राज्यमा गोर्खा जनमुक्ति मोर्चा गठन गर्नुको उद्देश्य चाहिँ हाम्रो है धेरै सालबाट हामीले कोसिस गरेको थियौँ र 2011 है 11 पनि हामीले यो गठन भएको थियो र त्यो त्यस्तै भयो। त्यति बेला अब धेरै समस्याहरू थियो। अब त्यसलाई बिर्सेर हामीले हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा र मेरो सल्लाह भयो फर्स्टमा। त्यसपछि मैले लक्ष्मी बहिनी घिसिङलाई नाम गर्नै पर्छ, जसले साथ दिएको छ उहाँको नाम गर्नै पर्छ। हाम्रो सन्दीप भाइ, त्यसपछि हाम्रो दिपक भाइ भेटेँ, त्यसपछि भीम दाजु भेटेँ, मनिका बहिनी भेटेँ, ए मनिका दिदी भेटेँ, सरी। त्यो हुँदै हुँदै हामीले हाम्रो एउटा कर्नाटक राज्यमा नेपाली एउटा नेपालीलाई साथ दिने हाम्रो दाजु पल सर भेट्यो। त्यसपछि हामीले ठुलो ठुलो कामहरू गर्नको लागि है हामीले एउटा निर्णय पनि लियौँ र सक्सेस पनि भयो, प्रोग्राम पनि भयो। र आज युथको गठन हामीले हाम्रो उदास सरलाई हामीले हाम्रो टिमले अध्यक्ष श्रीमान विमल गुरुङज्यूले रुचाएको हुनाले गर्दाखेरि आज हामीले युथ गठन गऱ्यौँ। त्यसको लागि तपाईँहरू आइदिनु भयो र तपाईँहरूले साथ सपोर्ट दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आगामी दिनमा तपाईँ हामी सबैजना एक भएर हामी कर्नाटकमा छौँ, जति पनि नेपाली हामी जोड्दैछौँ। हामी दार्जिलिङ, तराई, डुवर्स, सिक्किम, आसाम सबै उहाँ बसेर मात्रै होइन, यहाँ बसेर पनि हामीले हाम्रो जातिको लागि चाहिँ हामीले केही न केही गर्न सक्छौँ।
हुन्छ। सिस्टम राख्दै गर्दाखेरि यहाँको आजको सचिव हुनुहुन्छ हाम्रो सुरज सर। सुरज सरलाई अगाडि म बोलाउन चाहन्छु। उहाँले युवा मोर्चाको सचिव चाहिँ उहाँले सम्हालिदिनुहुन्छ। उहाँलाई अझै जोरदार ताली बजाउनु। एउटा भन्छु कि गालीमा कन्जुसी हुनु र तालीमा कन्जुसी नहुनु अरे क्या। तालीले चाहिँ यस्तो गर्यो भने तपाईँले कसैसँग बोल्नु डर लाग्छ नि, यसो गर्नुहोस् ल, गुड मर्निङ सर, हजुर सर, हजुर हजुर, तपाईँलाई एनर्जी मिल्छ। तालीले चाहिँ तपाईँहरूको निन्द्रा पनि खुलेर जान्छ। सर हुन्छ त आफ्नो स्थानमा। ल, अनि बाँकी चिज चाहिँ अब हाम्रो प्रेसिडेन्ट सर त मैले भनिसकेँ है, उदास सर हुनुहुन्छ। उदास सरले प्रेसिडेन्टै भन्नु नपरे पनि उहाँले प्रेसिडेन्टको भूमिका र कर्तव्यहरू उहाँले जानकारी लिनुभएको सबैभन्दा राम्रो उहाँको के लाग्छ भन्दा इमान्दारिता। इमान्दारितामा नि नझुक्ने त्यसलाई भन्छ गोर्खा। इमान्दारितामा झुक्छ नि त्यसलाई सायद गोर्खा भन्छ भन्नु चाहिँ, तर त्यो फर्स्ट कपी भन्छ। के कपी अरे? फर्स्ट कपी भन्छ। उहाँ चाहिँ फर्स्ट कपी होइन, ओरिजिनल हुनुहुन्छ है। किनभने मैले धेरै अजमाएर हेरेको छु उहाँलाई। यो दाढीवाला हेर्दा यस्तो छ कि यत्तिकै 48 इयर्स काटेको छुइनँ। यो बेङ्गलोरमा 32 वर्ष भइसक्यो। बेङ्गलोरको हावापानी खाएर, बेङ्गलोरको कुटाइ खाएर, चुटाइ खाएर त्यत्तिकै दाढी पलाएको होइन हो। धेरै अनुभव गरेको छु। अनुभव गर्दै जाँदा चाहिँ हाम्रो उदास सरलाई हामीले निगरानी राख्दाखेरि 100मा 100%ले के भन्ने हो, यस भनेकै हौ नि, होइन हो भनिदिउँ न, ठिक छ। अब योभन्दा ठुलो प्रुफ चाहिएन। अनि हाम्रो उपाध्यक्ष हुनुहुन्छ सलिम सर। सलिम सर उहाँ
दिल्लीमा हामीले कुनै पनि मुद्दा दिल्लीमा फत्ते गर्नुको लागि दार्जिलिङ तराई डुवर्सले मात्रै हुँदैन, किनकि 28वटा राज्यमा बस्ने गोर्खाहरूको ले नै आवाज उठायो भने चाहिँ दिल्लीमा पनि एउटा दिल्ली सरकार हल्लिनु सक्छ नि त, हुँदैन भन्नुहोस् त तपाईँले। त्यसले गर्दा हामीले 28वटा राज्यलाई गठन गर्ने अहिले हाम्रोमा 14वटा राज्यहरू चाहिँ हामीसँग जोडिसकेको छ है। त्यसले गर्दा हाम्रो प्रयास छ 28वटा राज्यको बस्ने हरेक गोर्खाहरूलाई जोडेर भोलिको दिनमा कुनै पनि मुद्दा हामीले उठाउनु पर्यो भने चाहिँ त्यो 28वटा राज्यलाई नै लिएर हामीले दिल्लीमा जन्तर मन्तरमा हुन्छ कि है, पार्लियामेन्टमा थर्काउनु पर्ने हो कि, त्यो सबै कुरा नै 28वटा राज्यलाई समेटेर हामीले काम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो 28वटा राज्यलाई हामीले जोड्ने कोसिस गरिरहेका।